विद्यार्थी भाइ बहिनीहरू, ह्याप्पी होली सबैजनालाई। आज हाम्रो इन्ट्रान्स नेपालमा होलीको कार्यक्रम भइरहेको छ है। हामी होली खेल्यौँ र यही होलीमा, होली जस्तो के छ कलरको फेस्टिभलमा हामीले विद्यार्थीको लाइफमा पनि, विद्यार्थीको प्रिपरेसन गर्ने के छ दौरानमा पनि केही कलर एड गर्नको लागि हामी आएको छौँ। दुईटा एनाउन्समेन्ट हुँदैछ होलीको, बिग एनाउन्समेन्ट के के होला ल, बिग दुईटा एनाउन्समेन्ट हुँदैछ। फर्स्ट एनाउन्समेन्ट हुँदैछ, जो 12मा पढ्ने हाम्रो विद्यार्थी भाइ बहिनीहरू छन् उनीहरूको लागि फ्रीमा एनइबी कोर्स सबैजनालाई थाहै छ है। यति इनर्जीका साथ के छ फिजिक्समा 12को कम्प्लिट फिजिक्स मैले 17 घन्टामा के छ कम्प्लिट गरेको छु। यसै गरी बायोलोजी छ, केमिस्ट्री छ, नेपालीदेखि इङ्ग्लिस, म्यानेजमेन्टको कोर्सहरू सबै कुरा के हुन्छ इन्ट्रान्स नेपालमा हुन्छ भाइ बहिनीहरू। टेन्सन नगर, इच एन्ड एभ्री कुरा। अब म्यानेजमेन्टको भन्दै गर्दाखेरि त्यसमा गाइडेन्स हुन्छ, गाइडेन्स कसरी पढ्ने, के गर्ने, म्यानेजमेन्ट के हो र गफै हान्ने त हो। ल हेर, एनइबीको कोर्स आइसकेको छ। फ्याकल्टीलाई म यहाँ इन्ट्रोड्युस गर्दैछु। हाम्रो नन अदर देन बायोलोजीको फ्याकल्टी हुनुहुन्छ दुईटै के छ MBBS doctor. Here we have the के छ विवेक सर फ्रम the के छ straight from NHS, straight from the के छ पाटन। अनि हाम्रो हुनुहुन्छ यहाँ के छ बासु सर MBBS doctor. अनि त्यसपछि अर्को the man with no introduction, कसैलाई चाहिन्छ भने म अन्जन, अनि त्यो फिजिक्स स्ट्रेट मैले किल गरिदिन्छु। अनि त्यसपछि हाम्रो के छ केमिस्ट्रीको लागि हुनुहुन्छ के छ लक्की सर फ्रम के छ MBBS एनएचएसबाट पुरै स्ट्रेट। अर्ग्यानिकको के छ जिओसी है, जिओसीको के छ गड अफ केमिस्ट्री भनिन्छ ल है। त्यसपछि 6 मन्थमा अब फेरि अब एनइबीको लागि सकियो। अब एनइबी पछि के छ इन्ट्रान्स नेपालमा मेडिकल फिल्ड जोइन गर्ने, MBBS बनेर डक्टर बन्ने कसैको इच्छा छ भने त्यसको लागि प्री बुकिङ ओपन भइसकेको छ। जस्ट म्यासेज गर, त्यसपछि तिमीले स्ट्रेट 2000को के पाउँछौ, डिस्काउन्ट पाउँछौ है, 2000देखि 5000सम्म। त्यही भएर एकचोटि म्यासेज गर एनइबीको विद्यार्थीको लागि। अब पढ्न सुरु गर, भिडियो के छ एनइबी हो भने छोडिदेऊ तिमीले। अब यो छ सीईको लागि, सीईको लागि 6 महिना मात्रै बाँकी छ भाइ बहिनीहरू। त्यही भएर इन्ट्रान्स नेपालले तिमीहरूको लागि सोचेर नयाँ ब्याच सुरु गरिसकेको छौँ हामीले। जुन नयाँ ब्याचमा के के हुन्छ भन्दाखेरि हाम्रो कम्प्लिटली जिरोदेखि हिरोसम्म क्लास सुरु हुन्छ। जिरोदेखि हिरोसम्म पुरै कम्प्लिटली 6 महिनामा सिलेबस कम्प्लिट गर्छौँ। यो पुरानो ब्याचमा राख्दैनौँ, नयाँ ब्याच कम्प्लिटली इन्ट्रान्स नेपालको क्लासेसमा कसले जोइन गर्ने, जोइन गर्नै पर्ने कसले हो इन्ट्रान्स नेपालको क्लास। म त यति भन्छु, यदि तिम्रो अहिले पनि के छ कुनै इन्स्टिच्युट जोइन गरेको छौ तर तिम्रो के छ गभर्मेन्ट कोटा छ, 100 भन्दा कम आएको छ, ल ठिक छ, त्यहाँ के छ 10-20 हजार दियौ, छोडिदेऊ, इन्ट्रान्स नेपालको जोइन गर। यदि घेरै दुइटै छ भने गभर्मेन्ट कोटा र तिम्रो 100 भन्दा कम आएको छ भने किन यदि जोइन गर्यो भने म त यहीँबाट भन्छु तिम्रो गभर्मेन्ट 6 देखि 10 गभर्मेन्ट कोटा छ, या फिमेल होला, अलिकति चाहिँ जनजाति होला, दलित होला, यस्तो कोटाहरू छ भने आऊ इन्ट्रान्स नेपाल जोइन गर, पैसा दिन पर्दैन। अनि त्यसपछि पैसा दिन पर्दैन, जोइन गर, स्कलरसिपमा नाम निस्केपछि पैसा दिनु, निस्केन भने म उल्टै तिमीलाई 35,000 दिन्छु अर्को वर्षको लागि। कहीँ न कहीँ त पढ्नु पऱ्यो, यति ग्यारेन्टीको साथ म भन्छु। स्कलरसिपमा नाम निस्केन भने गभर्मेन्ट कोटा भएको मान्छेले आऊ म फ्रीमा पढाउँछु। अनि अर्को भनेको के छ पास मात्रै हुनको लागि, यसको लागि त पेपरै बनाएर ग्यारेन्टीको साथ गरिदिन्छु मैले, फेल भयो भने पैसा रिफन्ड कसैले गर्दैन यो पुतली सडकमा। स्कलरसिपको लागि पनि के छ एभाइलेबल छ। फेरि इन्ट्रान्समा के यस्तै यही कोटेवाला बिलो 100 पास मात्रै हुने होइन, यहीँ पढेको विद्यार्थीको 140 150 आइरहेको छ। अहिले के छ एमआइटीमा जनकपुरमा हाम्रैबाट पढेको 3 जना विद्यार्थीहरू एउटै बेन्चमा बस्ने, 3 जना विद्यार्थीहरू एउटै कलेजमा गएका छन्। त्यो जस्तो प्राउड मोमेन्ट कुन हुनसक्छ। अनि त्यसपछि एनएचएसमा स्ट्रेट गएको छन् हाम्रो भाइ रेशम केसी है, राम्रो राम्रो ऱ्याङ्क निकाल्ने छन्, तर के छ राम्रो राम्रो नाम निकाल्नेहरू त राम्रोसँग पढि नै हाल्छन्, उनीहरूलाई गाइडेन्स चाहिने हो। तर यिनीहरू 1 2 3 लाई एकदम के छ स्पेसल गाइडेन्स चाहिन्छ, त्यसको लागि एउटै इन्स्टिच्युट छ नेपालभरि, त्यो इन्ट्रान्स नेपाल है। यो छ। अब अरू कसैलाई केही बुझ्नको लागि कहाँ हो त यस्तो बवाल इन्स्टिच्युट मैले थाहा नपाएको भनेर कसैलाई थाहा छ, कोही तिम्रो साथी होला जसको जति पढे पनि 100 भन्दा कम आएको आइछ, तिम्रो 140 आइसक्यो तर त्यसको के छ 40कै 40 छ भने त्यसलाई देखाइदियो यहाँ नेम इन्स्टिच्युट र त्यसको साइडमा के छ इन्ट्रान्स नेपाल छ, त्यो पनि देखेको छैन यो इन्स्टिच्युट नेम पनि भनेर सिंहदरबार त सबैले देखेको होला। र ट्याक्क लाएर सिंहदरबार अगाडि आऊ, त्यसपछि यसो भन दाइ कता हुनुहुन्छ, मैले पठाइदिइहाल्छु मान्छे त्यहाँ तिमीलाई पिकअप गर्नको लागि है। सिंहदरबारमा आइसकेपछि यसो फर्केर हेऱ्यो भने इन्ट्रान्स नेपाल देखिन्छ। ल आज हामी यति नै गर्छौँ भाइ बहिनीहरू, ह्याप्पी होली सबैजनालाई। फेरि पनि के छ भोलि आउनु इन्ट्रान्स नेपालमा हामी भेटौँला।